सम्पूर्ण साथीहरूमा सर्वप्रथम त आज नयाँ वर्ष सुरुवात भएसँगै ह्याप्पी न्यु इयर भन्दै सम्पूर्णमा सुस्वास्थ्य र दीर्घायुको कामना। भक्तपुरको चाँगुनारायण नगरपालिकामा रहेको महालक्ष्मी मन्दिर र गुफामा हामी आज सँगसँगै घुम्नेछौँ है त साथीहरू।
मञ्जुश्री थिङ।
भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
तेलकोट डाँडामा पुग्न लागिसकेका छौँ। तेलकोट डाँडाभन्दा अलिकति यतापट्टि चाहिँ झोलुङ्गे पुल पनि रहेको पाइयो हामीले। अब त्यसमा हामीलाई टाइम मिल्यो भने चाहिँ हामी झोलुङ्गे पुलमा गएर पनि त्यहाँबाट देखिएका रमणीय दृश्यहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। तर त्यहाँ जान्छु जाँदैन थाहा छैन। हामी आज जाने भनेको चाहिँ खास महालक्ष्मी गुफा पनि भन्दो रहेछ र महालक्ष्मी मन्दिर पनि रहेको छ भन्ने कुरो चाहिँ हामीले जानकारीमा पाएको कारणले गर्दा त्यो ठाउँको दृश्यहरू एकदमै राम्रो राम्रो छ भन्ने देखेका छौँ। त्यही कारणले गर्दा हामी त्यो ठाउँमा गएर त्यहाँको दृश्य देखाइसकेपछि तपाईँहरूलाई फर्किने बेलामा जुन झोलुङ्गे पुल देखेको छ त्यो झोलुङ्गे पुलमा चाहिँ हामीले फर्किने बेलामा मात्रै बस्छौँ, किनभने हामी आजको हाम्रो गन्तव्य भनेको चाहिँ खास महालक्ष्मी गुफा र मन्दिर भएको ठाउँमा हो। त्यहाँबाट समय मिल्यो भने मात्रै हामी त्यहाँ झोलुङ्गे पुलबाट हामी देखाउँछौँ। बाटो चाहिँ यस्तै रहेको छ, अलिकति भिडभाड बढी नै देखिएको छ आज, किनभने आज नयाँ वर्ष भएको कारणले पनि हुनसक्छ। 2081लाई विदाई गर्दै 2082लाई स्वागत गर्ने क्रममा हरेक व्यक्तिहरू, मान्छेहरू पिकनिक जाने, साथीभाइहरूसँग घुम्ने, अवलोकन गर्नको लागि पनि हुनसक्छ। तर अलिकति सवारी साधन पहिलाको भन्दा अलिकति चाप देखिएको छ। तेलकोट डाँडामा ठ्याक्कै आइपुगिसकेका छौँ। तेलकोट डाँडामा चाहिँ अलिकति मान्छेहरूको भिडभाड रहेछ, किनभने न्यु इयरमा मान्छेहरू यता तेलकोट डाँडामा पिकनिकहरू खानको लागि पनि मान्छेहरू यता आइराखेको रहेछ। अब हामी यताबाट चाहिँ महालक्ष्मी मन्दिरतिर जाँदैछौँ है त। तर सोध्नुपर्छ, हामीलाई बाटो थाहा छैन, हामी लोकेसन पनि ट्र्याक नगरिकनै आएको हो। यता देखाउँ त मान्छेलाई। ए आमा, महालक्ष्मी मन्दिर कता? ए उता चाहिँ उतापट्टि। हस्, धन्यवाद है। भनेपछि हामी अलिकति रङ साइडतर्फ आइसकेका रहेछौँ। हामी चाहिँ अब यताबाट महालक्ष्मी मन्दिरतर्फ लाग्दैछौँ है साथीहरू। हामी घुम्दैछौँ यता। यतातिर चाहिँ पुलिसहरू पनि रहेछ, किन अलिकति सुरक्षाको हिसाबले पनि अलिकति आज देखाएको हुनसक्छ। म्याम, महालक्ष्मी मन्दिर कतापट्टि? ए यतापट्टि हो। महालक्ष्मी मन्दिर जानको लागि चाहिँ यहाँबाट जानुपर्ने रहेछ साथीहरू। तर यहाँतिर बाटो चाहिँ एकदमै राम्रो छ जस्तो लाग्यो। बाटो सानै हो, तर एकदमै जङ्गलको बिचबाट जानुपर्ने बाटो, एकदमै फुल फुल बाटो होला कि जस्तो लाग्छ। तर ओह्रालो पनि रहेछ यताबाट। अघि हामीले बिच बाटोमा सोधे अनुसार चाहिँ तेलकोटबाट लगभग 2 किलोमिटरदेखि 2.5 किलोमिटर चाहिँ हामी तल ओह्रालो झर्नुपर्छ भन्ने कुरो रहेछ। हामी ओह्रालो हिसी ओह्रालो बाटो लागेका छौँ। अब महालक्ष्मी गुफा, महालक्ष्मी मन्दिर, गुफा साथसाथै मन्दिर पनि रहेको भनिसकेपछि तपाईँहरूलाई कस्तो रहेछ देखाउनेछौँ है। बाबु, त्यो मन्दिर कहाँ छ? गुफा पनि छ हो? गुफा पनि छ? ए ल। फाइनल्ली साथीहरू, हामी चाहिँ यहाँ यो मन्दिर अर्थात् गुफाहरूमा आइपुगिसकेका छौँ। यहाँको ठाउँहरू चाहिँ यस्तो रहेको छ। अब हामी गेटबाट भित्र छिरिसकेका छौँ। हामीले त्यहाँ बाइक पार्क गरेर हामी चाहिँ अब त्यो महालक्ष्मी गुफा र मन्दिर भिजिट गर्दैछौँ है त साथीहरू।
पानी अत्याधिक मात्रामा बढिरहेको छ साथीहरू। पानी रोकिने अवस्था हुन्छ कि हुँदैन थाहा छैन, तर मान्छेहरू यसरी बसिराखेको छ, पानी रोकिएको अवस्था छ। यहाँतिरको भ्यूहरू चाहिँ यस्तै रहेको छ है त। अब पानी लगभग अब पानीले हामीलाई डिस्टर्ब गर्दैन कि भन्ने छ। अब यतातिर यस्तो रहेको छ है त साथीहरू। अब हामी भित्र गइसकेपछि हामी तपाईँहरूलाई सबै देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ है। यतातिर यस्तो पनि रहेको छ है साथीहरू। हेर्दै जाउँ अब कस्तो रहेछ के रहेछ, हामीले देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ है। मान्छेहरूको भिडभाड आज अत्याधिक रूपमा देखिएको छ, किनभने आज न्यु इयर भएर पनि हुनसक्छ। तर यहाँको दृश्य चाहिँ यस्तो देखिएको छ है, यहाँबाट हेर्दाखेरि यसरी देखेको छ। मान्छेहरू अब चहल पहल अलिकति बढ्न लागेको अवस्था छ, किनभने पानी अलिकति कम भइसकेको अवस्था छ। मान्छेहरू अब हिँडडुल गर्न थालिसकेको छ। फोटोहरू खिच्नको लागि, भिडियोहरू बनाउनको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ है। यहाँतिर यस्तो रहेको छ है साथीहरू। यहाँतिर चाहिँ यो हात्तीको स्ट्याचुहरू पनि बनाएर राखेको, मान्छेहरू यतातिर फोटो खिच्ने अनि टिकटक बनाउने आफ्नो हिसाबले बसिराखेको अवस्था छ यता साथीहरू। यतातिर टिकटक फोटो लगायत माथितिर जङ्गलहरू पनि रहेको छ। जङ्गलको भन्दा मुनिपट्टि रहेको रहेछ यता। एकदम ठाउँ राम्रो रहेको छ। अब तपाईँहरू पनि भिजिट गर्न आउनुहुन्छ भने चाहिँ ठाउँ यहाँको ठाउँ चाहिँ यस्तो रहेको छ है साथीहरू। हेर्नुहोस्, अब ठाउँ यस्तै रहेको छ। हामी पनि पहिलोचोटि आएको भएर हामीलाई पनि यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो। तर ठुलो कम्पाउन्ड चाहिँ होइन रहेछ। महालक्ष्मी गुफा पनि भन्दै थियो, तर गुफा चाहिँ कहाँ छ हामी देखाउँदै जानेछौँ। गुफा कता हो? एकदमै बेस रमणीय ठाउँ रहेछ। यहाँ पानी रोकिसके पछाडि चाहिँ यहाँतिर घुम्न आउने सम्पूर्ण मान्छेहरू चाहिँ अब चहलपहल बढ्न थालेको अवस्था छ। अब हामी यहाँबाट यो महालक्ष्मी मन्दिर रहेको रहेछ। यहाँभित्र के रहेछ भन्ने कुरो चाहिँ हामीले अब भित्र गएर तपाईँहरूलाई यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनु छ है त साथीहरू। साथीहरू, हामी चाहिँ मन्दिरभित्र पसेर अब मन्दिरभित्र के के रहेछ हामीले तपाईँहरूलाई यो मन्दिरभित्रको दृश्यहरू पनि तपाईँहरूलाई अवगत गराउँछु। ए सर, यो गुफा चाहिँ कहाँ छ? हस्, धन्यवाद है। हस्, मन्दिरभित्र तपाईँलाई लाँदैछु है त साथीहरू। बसिसकेपछि यो ठाउँ आउने रहेछ। यहाँ हामीले तल सुरक्षाकर्मीहरू पनि रहेछ, प्रहरी साथीहरू। प्रहरी सरहरूलाई सोद्धाखेरि चाहिँ गुफा चाहिँ माथि जङ्गलमा यतातिर छ भन्ने कुरो रहेछ। तर हेरौँ अब माथितिर हामी गुफामा पनि पक्कै जान्छौँ। पानी लगभग पर्दैन होला। अब हामी मन्दिरभित्र एकचोटि पस्छौँ र मन्दिरभित्र पस्दाखेरि चाहिँ फोटो भिडियो गर्न नपाउने कारणले गर्दाखेरि भित्र गएर हामी तपाईँहरूलाई भित्रै चाहिँ देखाउन सक्दैन। भित्र गएर हामी एकचोटि मन्दिर, कृष्ण मन्दिरको दर्शन गरेर हामी गुफातिर लाग्छौँ। तर यता बाहिरको दृश्यहरू भने यस्तो रहेको छ है साथीहरू, यस्तो रहेको छ। मान्छेहरू अघिसम्म पानी परेर पुरै पानीले भिज्छ भनेर भित्रभित्र बसिरहेको अवस्था थियो। मान्छेहरू सबै बाहिर निस्केको अवस्था छ। हेर्दै जानु होला भिडियोलाई, कस्तो लाग्छ यो ठाउँ तपाईँहरूले कमेन्ट मार्फत बताउन सक्नुहुन्छ। गुफा छ भन्ने कुरा हामीले सुनेका छौँ। जुन गुफामा चाहिँ हामी गएर तपाईँहरूलाई देखाउनेछौँ। अनि अब गुफामा बसेर मान्छेहरू चाहिँ फोटो खिचिराखेको पनि रहेको छ। यहाँबाट उकालो लागिसकेपछि चाहिँ हामी माथि जाउँ भन्ने कुरो अघि गर्नुभएको थियो प्रहरी सर। मान्छेहरू एकदमै भिडामभिड रहेको छ। मन्दिरको दृश्य चाहिँ यस्तो रहेको छ साथीहरू। यहाँ यो मन्दिर नै कृष्ण मन्दिर हो। यो जहाँसम्म प्राय मान्छेहरू तल झरेको मात्रै रहेछ, किनभने अघि नै माथि पुगिसकेको हुनसक्छ पानीले गर्दा रोकेर। अब साथीहरू हामी चाहिँ अब यो मन्दिरलाई परिक्रमा गरिसकेपछि अब यहाँबाट चाहिँ हामी यता गुफा कहाँ छ, अब गुफातिर लाग्छ है त साथीहरू। यतातिरको दृश्यहरू चाहिँ यस्तो रहेको छ। अब पुरै जङ्गलतिर पनि मान्छेहरू बसिरहेको अवस्था छ यहाँनिर। जङ्गलभित्र पनि मान्छेहरू रहेको छ। गुफामा कस्तो रहेछ, गुफाको दृश्य देखाउँछ तपाईँहरूलाई। गुफाको दृश्य देखाउन चाहन्छु है तपाईँहरूलाई। टिकट कति? 100 रुपियाँ। कति समय लाग्छ यो गुफाबाट बाहिर निस्किनु? 5 मिनट। 5 मिनट। यहाँबाट चाहिँ लगभग 5 मिनट जति चाहिँ गुफाभित्रबाट बाहिर निस्किने ठाउँ रहेछ। आज पालो नै नपाउने अवस्था। आज त के हो त, गुफाभित्र चाहिँ पानी पनि रहेको रहेछ। भित्र अलिकति देखेँ मैले। हजुर, अर्कै रे, अर्कै छ रे। किन यहाँबाट निस्किने हो? अर्को बाटो छ भनेको थियो त। ए ल, यस्तो रहेको रहेछ। कोही मान्छे यतै यस्तो रहेको रहेछ। गुफाभित्र चाहिँ तपाईँहरूको आउनुहुन्छ भने चाहिँ त्यहाँको गुफा चाहिँ यस्तो रहेको रहेछ। अनि यहाँबाट जाने कताबाट हो? हस्, अब हामी चाहिँ यहाँबाट बाहिर निस्किने क्रममा छ है त साथीहरू। पानी परेर अलिकति बिस्तारै गरेको नत्र भने त हामी एकदम बिस्तारै घुमेर घाम पनि लागिसकेको अवस्था छ अहिले चाहिँ। खै को आएन? दादा आएन? कसको दादा? तिम्रो दादा हो? तिम्रो दादा त अघिको बाघले खाइदिएको जस्तो छ। हो साथीहरू, अब चाहिँ हामी ओह्रालोतर्फ लाग्दैछौँ। अब त्यहाँ पुगेपछि हामी हाम्रो भिडियोलाई अन्तिम गर्नेछौँ। अब यहाँको दृश्यहरू कस्तो रहेछ, के रहेछ, तपाईँहरूले कमेन्ट गर्छ। अब अघिको पार्किङ गरेको ठाउँतिर यस्तो रहेको छ है साथी, यस्तो छ। साँझ 5:30 बजेको भ्यू चाहिँ यहाँको यस्तो रहेको छ है साथीहरू। एकदमै राम्रो भ्यू देखिराखेको अवस्था छ।
चक्लेटहरू मात्र नभइकन उहाँले हाम्रो फेभरेट, हामी सबैलाई मनपर्ने यो कफीहरू पनि पठाउनु भएको रहेछ। र यो कफी र यो चक्लेटको लागि चाहिँ म विशेष गरी धन्यवाद चाहिँ मेरो मामा समीर मामालाई दिन चाहन्छु। उहाँले पठाउनु भएको यस कफी र यस चक्लेटको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै यस नयाँ वर्षको उपलक्ष्यमा उहाँको यस प्रगतिशील कामलाई हामीले अझ प्रगति भएको देख्न पाऊ भन्ने पनि यस भिडियो मार्फत तपाईँलाई विस गर्न चाहन्छु। अनि साथै सम्पूर्ण साथीहरूले हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूलाई पनि यस नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्णमा पुनः म मञ्जुश्री थिङ तामाङको तर्फबाट ह्याप्पी न्यु इयर अनि मेरो समीर मामालाई पनि ह्याप्पी न्यु इयर।